BNP Media for unlimited entertainment and news.
Classic event र सेलिब्रेटी म्यानेजमेन्टको सहकार्यमा वान डे ट्यालेन्ट हन्टको पहिलो संस्करण आयोजना हुने भएको छ। मङ्गलबार काठमाडौँमा एक पत्रकार सम्मेलनका साथ उक्त कार्यक्रमको घोषणा गरिएको हो।
वान डे ट्यालेन्ट हन्ट के छ त यसमा विशेष कुरा भन्ने जस्तो लागेको होला पक्कै पनि। जस्तो हामीले विभिन्न इन्टरनेसनल प्लेटफर्महरूमा देख्छौँ ट्यालेन्ट हन्ट भनेर र विभिन्न ट्यालेन्टहरूलाई प्रोत्साहनको लागि यस्तो कार्यक्रमहरू गरिन्छ। त्यस्तै गरेर हामीले नेपालमा पनि एउटा इन्टरनेसनल लेभलको कार्यक्रम एउटा गर्न सक्छौँ जहाँ सबै ट्यालेन्टहरू जस्तै सिङ्गिङ, डान्सिङ अथवा अरू कुनै ट्यालेन्टहरू छ भने सबै ट्यालेन्टलाई एउटै मञ्चमा ल्याउने गरेर हामीले एउटा चाहिँ छोटो र सरल तरिकाले एउटा ट्यालेन्ट नेपाली मिडिया इन्डस्ट्रीमा दिनको लागि चाहिँ हामीले वान डे ट्यालेन्ट हन्टको अर्गनाइज गरेका छौँ।
कार्यक्रम यही अगस्त 19 तारिकमा काठमाडौँको टुडीखेलमा सम्पन्न हुने भएको आयोजकले जानकारी गराएको छ। उक्त कार्यक्रममा लुकेर बसेका सम्पूर्ण प्रतिभालाई ससम्मान सहभागी हुन पाउने जानकारी इभेन्टका आयोजकले दिएका छन्।
हन्ट गरिरहेका थियौँ, त्यो ट्यालेन्ट हामीले भदौको 3 गते टुँडिखेलमा भेटाउनेछौँ अभियसली पनि। र क्लासिक इभेन्ट्स र सेलिब्रिटी म्यानेजमेन्ट नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ क्लासिक इभेन्ट्ससँग म आफै पनि धेरै इभेन्टहरूमा कोअर्डिनेट गरेर काम गरिसकेको छु as a host, as a team. र वान डे ट्यालेन्ट हन्टमा पनि म एज अ होस्ट र एज अ टिम आफूले आफूलाई तपाईँहरूको अगाडि पेस गर्न पाउँदाखेरि ज्यादै खुसी लागिरहेको छ।
जसमा प्रतिभाको क्षेत्र, उमेर र भाषालाई आधार नबनाई व्यक्तिमा भएको प्रतिभा जे ऊ गर्न सक्छ त्यसलाई उजागर गराउने कुरा पनि कार्यक्रममा जानकारी दिइयो।
म्युजिकको लागि कुनै पनि बन्देज छैन। त्यसै गरेर हामीले यो ट्यालेन्टहरूमा एजलाई लिएर पनि कुनै बन्देज राखेका छैनौँ। किन भन्दाखेरि ट्यालेन्ट भन्ने कुरा जस्तो हामीले अहिले इन्टरनेसनल प्लेटफर्महरूमा देख्छौँ, हामीले घरमा भन्ने गर्छौँ नि सायद यस्तो बच्चा पनि कस्तो राम्रो नाच्ने है भन्ने कुराहरू हुन्छ। त्यही भएर हामीले चाहिँ नो एज बार यो ट्यालेन्टहरूमा आउनको लागि म सानो छु।
हुनुहुन्छ जो नेपालका टप लेभल जस्तै डान्सको लागि छुट्टै, एडको लागि छुट्टै र भोलि जस्तै अघि हाम्रो सरले भन्नुभयो जस्तै डान्सको कुरा आयो, सिङ्गिङको कुरा आयो, भोलि कोही राम्रो बाँसुरी बजाउँछ वा कुनै सारङ्गी प्लेन्छ, हामी सबैलाई ओपन प्लेटफर्म हो। यो नेपाली भाषालाई मात्र नभएर चाहे हिन्दी होस्, चाहे अङ्ग्रेजी होस्, कुनै पनि, चाहे नेवारी होस्, चाहे भोजपुरी होस्, त्यो भाषाहरू सबैलाई समेट्न हामीले खोजेको छौँ। र जुन यो बृहत् कार्यक्रम टुँडिखेलमा हुँदैछ, मलाई लाग्छ जसरी सेलिब्रिटी म्यानेजमेन्टलाई सबै साथीहरूले
वान डे ट्यालेन्ट हन्टका विजेताले नगद रु 50,000, दोस्रो विजेताले रु 30,000 र तेस्रो विजेताले 20,000 नगद पाउने पनि आयोजकले कार्यक्रममा जानकारी दिएको छ।